कान्टे चाहिँ कस्तो।
हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। Welcome welcome back to my YouTube channel. This is me Neha. फेरि पनि मेरो अर्को भिडियोमा स्वागत छ। न्यू डे न्यू ब्लगको साथमा म पनि उपस्थित भइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अन्त आजको भिडियो चाहिँ हेरौँ के कस्तो हुन्छ। Let's see guys. हाम्रो जुत्ता अनि यहाँनिर हाम्रो चस्मा है, रेडी हुँदैछ। अनि के भन्छ, सुटिङ गर्नेहरू चाहिँ यी सबै प्याक गरेर हामी चाहिँ रुमदेखि निस्किन आँटिसक्यौँ है। अनि यहाँ चाहिँ छ हाम्रो डेन्जर गन बन्दुक छ। अनि ऊ रेडी भइरहेछ। सुटिङ गर्ने टिमहरू चाहिँ यति हो, टोली चाहिँ। हाम्रो केटीहरू चाहिँ चट्ट लगाएर छेत्रीको सुटिङ गर्नलाई हो हिँडिरहेछ सबैजना, सामानहरू सबै बोकिकन। अन्त आज भिडियो के कस्तो हुन्छ? डेन्जर डेन्जर छ नि हेर्छ साथीहरू। फाइनली हामी चाहिँ हाम्रो सुटिङको त्यो के भन्छ लोकेसनमा आइसक्यौँ। यहाँ चाहिँ रेडी हुँदैछ, ड्रेस लाउने कार्यक्रम चलिरहेछ। कमेडी ग्याङहरूको आज कस्तो भिडियो हुन्छ।
एउटा खुट्टा छैन देखिन्छ है।
साथीहरू, यहाँ चाहिँ हाम्रो होइन कमेडी भिडियो भइरहेछ। यो चाहिँ टिकटकमा हेर्नु होला। यता क्यामेराम्यान। साथीहरू, आज चाहिँ हामीले होइन कमेडी भिडियोहरू बनाएर पनि यिनीहरूले पुरा बनाएको छ। त्यो भिडियो चाहिँ टिकटकमा आउनेछ। अनि अब सकेर हामी चाहिँ जाँदैछौँ सबै सामानहरू बोकिकन यसरी होइन। है गल्यो हौ कस्तो।
म चाहिँ आजको रोशनी
राजा।
राजा।
देव के अरे के छ नि?
खलनायक फिल्मको।
अनि ल है माया सिकारी बन्दुक भिरेर आउने।
के हो?
खै तिम्रो बन्दुक?
झोला मात्रै सिकारीको।
ल। के? यस्तो लिएर लिएको। कत्रो रमायो गर्ने।
कहिलेदेखि खोजेको हो यो होइन?
पाटापुट पारिदेऊ न त।
खुसी चाहिँ हेर्नुहोस् हामी।
मैले खोजेको थिएँ। साथीहरू, डेन्जर। यहाँनिर चाहिँ आँप र लिची आयो। यिनीहरूले दुइटाले कहाँदेखि रमाउँदै बटारी हुन्छ लिएर आयो। साथीहरू, हामी चाहिँ पानी पनि बोक्दै होइन, पानी बोक्ने उहरू पनि पेप्सीहरू पनि बोकेर हामी जहिले पानी खाने चाहिँ बोकेर खान्छौँ नि त। धाराको शुद्ध है, के भन्छ, उम्रेको पानी होइन। अनि यहाँनिर हामीले सामानहरू के के बोकेर गएका छौँ। कति रुममै होइन खाजाहरू खाने है। अनि अहिले चाहिँ हामी चाहिँ यत्तिकै अल्छी लागेर रुमभित्रै बस्दा बस्दा होइन, अनि हामी चाहिँ यसो बाहिरै यसो खाजाहरू लगेर पानी भर्नु जाँदै धाराको साइडतिर हुन्छ कि कहाँतिर यत्तिकै भिडियोहरू बनाउँदै गएको। अनि त्यहीँ लगेर खाने। अनि त्यही भएर हामी चाहिँ यहाँनिर के के बोकेर हिँड्दैछौँ सबै सामानहरू। ओइ।
आप खाएगा ज्यान बनेगा।
आलु त्यसले बोक्दैछ। अनि यसले यहाँ सबै अनि पानी बोक्ने उहरू पनि। अनि दुईजना चाहिँ माथिनिर पसलमा होइन अलिअलि सामानहरू लिनु बसेको थियो। कति ढिलो गर्यो अनि पर्खिरहेको है। यिनीहरू चाहिँ आउँदैछ। के के लिएर आयो है?
यो चाहिँ फुटसलको के अरे अब हिमा गौतम स्टोरदेखि ल्याएको हामीले, फुटसल छेउदेखि गौतम स्टोरदेखि है।
हामी चाहिँ घरमा जस्तो थियौँ है साथीहरू, त्यस्तै हामी चाहिँ जाँदैछौँ। कति रुममा मात्रै बसेर खाने है। अनि गर्मी छ क्या एकदम होइन, इलाम भन्नु मात्रै चिसो होइन। कति भने नि झापा बस्नेहरूलाई झापातिरै गर्मी हुन्छ, हामीलाई झन् एकदम गर्मी है गर्मी ठाउँमा। तर हामी चिसो ठाउँमा बसे पनि हामीलाई पनि कस्तो गर्मी हुन्छ क्या साथीहरू नि। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। हेर्नु होला भिडियो है। तर बस्ने ठाउँ पो छ कि छैन हो। अब अलिकति मजाले नै बनाउने गरी ड्राई पिकनिक जाँदा त हुन्छ है, के भन्छ चियाबारीतिर। तर हामी चाहिँ त्यत्तिकै गर्मीले हो क्या शीतल खाँदै हामी चाहिँ यसो शीतल हावा खाँदै हामी चाहिँ बाहिर निस्केको है।
बाँदर हुँदैन होला हौ। कति रमाइलो साथीहरू हेर्नु, तपाईँहरूलाई नि हेर्दा कति रमाइलो लाग्दैछ होला। सबै आफ्नो आफ्नो भारी बोकेर। ओ यता हेर त सबै। हामी पहिला बच्चातिर पनि यसरी नै खोला जान्थ्यौँ क्या साथीहरू नि।
बाँदर आउँछ है।
खोलाहरू जान्थ्यौँ अनि माछाहरू फर्काइहिँड्थ्यौँ है। नपक्रे पनि अब माछा भेटे नभेटे पनि कति धेरै अनि खोलामा खेल्थ्यौँ क्या पौडी। कस्तो रमाइलो लाग्यो है। अनि
अनि हामी चाहिँ त्यहाँनिर धाराको उतापट्टि बस्नु भनेको है। अनि तर कस्तो बाँदरहरू छ क्या, बाँदर, अनि डर लाग्यो क्या हामीलाई चाहिँ।
तिमीहरूलाई पनि डर लाग्यो होइन है?
चाहिँ हाम्रो पानी भर्ने धारा होइन।
आउँदैछ है सानो।
यहाँको पानी खानु कति आनन्द हुन्छ। शीतल चाहिँ त्यही उम्रेको पानी हो क्या। हो, एक पेप्सी चाहिँ बोकेर जानुपर्छ क्या। बाँदर देखेर यिनीहरू चाहिँ छक्क परेर हेरेको हेरेको, कहाँ जानु हो।
हिमामा हिँड्नु चाहिँ बा भाग्छ कि फसाएर मर्ला कि।
हामी चाहिँ यहाँ पर जानु खोजेको साथीहरू, हेरेको बाँदरहरू। हजुर ओए कत्रो ठुल्ठुलो छ भने नि भाग्दैन होला है। बाँदर रहेछ क्या। के गर्ने त्यहीँ जाने कत्रो फेरि अब ममा कति राम्रो छ क्या त्यो ठाउँ फेरि त्यहाँ चाहिँ उनीहरू खेलेकोमा।
अन्त
बाँदर देखेर जाऊ त एकचोटि बा भाग्छ कि। यहाँ चाहिँ कति राम्रो ठाउँ थियो है, बाँदर पो बसिरहेको। हेर्नु न बाँदर बसिरहेको।
यति नै गर्मी भयो साथीहरू, हामी चाहिँ यहाँ आइसक्यौँ। अनि अब यहाँनिर यहाँ चाहिँ बाँदर भागेको छ यहाँनिर।
ओछाउ त है, यहाँनिर ओछाएर कस्तो राम्रो ठाउँ छ नि त यहाँ। यिनीहरू चाहिँ हेरेर छक्कै पऱ्यो हो।
म चाहिँ डराएँ।
वा यस्तो राम्रो ठाउँ छ।
है बच्चाहरू
परदेखि खेदायो होला नि त नानीहरूले। यस्तो आनन्द। तर मच्छर पनि यहाँ चाहिँ धेरै पाउँछ हो फेरि। यहाँ चाहिँ हामीले यस्तो यस्तो खानेकुराहरू लिइसकेको छौँ साथीहरू। वा यस्तो राम्रो देख्यो,
आज हाम्रो ड्राई पिकनिक आजको।
रमाइलो भइरहेछ साथीहरू।
एकदम रमाइलो।
ए चिसो
भरे खानु भनेर ल्याएको, यो चाहिँ अहिले नै खाएको, गर्मी भएर फेरि।
बिल्ली सक्नु आँटेछ नि।
गर्मी भयो साथीहरू, सुरुमै गर्मी भयो, गुलियो गर्मी भएर पसिना आइसक्यो।
हामी चाहिँ अब यहाँनिर प्रकार प्रकारको फिजाइसकेको छौँ हामीले चाहिँ। यहाँनिर हामीले चाहिँ यति खानेकुरा लिएको। यो चाहिँ सादेको के भन्छ आँप भइहाल्यो, लिची भइहाल्यो, अनि अचार, अनि यो चाहिँ आलु यस्तो भइहाल्यो। लिची साथीहरू, लिचीदेखि स्टार्ट गर्ने हो। यस्तो गर्मी भयो भने नि साथीहरू चेस
चेस।
कस्तो पाएछ। ल
खाइम ल। मिठो छ गुलियो।
लिची
गाउँको अर्ग्यानिक लिची हो यो चाहिँ।
खै यो गरौँ
म्याङ्गो लभर हो नि फेरि।
सादेको आँप है। थुकाइ नदिनु।
आम्माम।
मछलीले चाहिँ खाइदिन्छु।
मिठो पिरो सबै मिसाएर
आलु छ, तर चाहिँ आलु चाहिँ
आलु।
नुन खोर्सानी बनाएर बनाएको पिरो अमिलो।
मलाई लाग्दैछ भिडियो हेर्ने हजुरहरूको पनि पुरा यो आँप खाएको देखेर खानु मन लाग्यो, थुप्रै आउनेछ। यो पनि खाउँ न। पिरोवाला मात्रै हामीले लिएको छौँ क्या खानेकुरा नि साथीहरूलाई नि।
पिरो लभरहरू मात्रै छ नि त यहाँ।
स्पाइसी।
पिरो अमिलो।
कस्तो मजा आयो। हामी घरमा खाजा खाएको भए कस्तो गर्मी हुन्थ्यो, यहीँ हुँदा त कस्तो गर्मी छ। लिची खानु अलिक चिसो हुन्छ। गर्मी भइरहेको छ तिमीहरूलाई?
पुरा गर्मी।
म चाहिँ यही।
अमिलो मिठो भयो।
यसको त फेरि यस्तो किरा हुन्छ नि यस्तोमा, साथीहरूलाई नि थाहा छ कि छैन होला।
यो चाहिँ लास्ट रम मिठो। सिजनै भएर होला मिठो नि।
एक थरा है यिनीहरू साथी, अहिले यो बोकेर लानुपर्ने हुन्छ, फोहोर गर्नु हुँदैन। अमिलो पिरो चट्ट लगाएर। पाँच थरी आलु हो नि यो चाहिँ।
कति डराइ डराइ खाइरहेछ।
को पार्यो भने
अघि बादर आइ जस्तो भएको थियो कि साथीहरू, हाम्रो अचारै फाल उ गर्यो नि।
पाँच थरी आलु गम गम खाएका। आलु पनि मेरो चाहिँ फेभरेट हो है।
आलु।
नयाँ आलु है।
खाइ ल। किरा हेऱ्यौ नि।
एकदम मिठो। दाना नछुनु जस्तो छ नि हौ।
एक ठारा है साथीहरू, सबै उ गर्नुपर्छ। अहिले त इलाम पनि सफा भइसक्यो नि पुरा होइन, आफू आफू खायो, आफै टिपेर लगेर घरमै।
यो आँप चाहिँ अमिलो भएर मिठो भयो। मिठो। स्पाइसी, हट स्पाइसी ल यो चाहिँ।
साथीहरू, अनि यो चाहिँ फेरि एकजनाले खाने, फेरि बस्ने, हेर्ने भइरहेछ हो, किनभने यहाँनिर क्यामेरा कहाँ राख्ने अडाउनै भएन क्या। सो हामीले यसरी नै म्यानेज गरिरहेको छौँ। च्याटो लगा खायो अम्बो। दाँतले नभई नभई पनि डेन्जर खाइरहेछ।
पिरो।
लाजाउती झार जत्तिकै छ यो चाहिँ फेरि। अम्बो, खुवाइ त एकछिनै दिनु।
पिरो।
पिरो। कस्तो हामीलाई फेरि गर्मी पनि भइरहेछ नि।
गर्मी।
खतरा दिएछ त अनि। लिची। किरा हुन्छ क्या, हेरेर खानुपर्ने हुन्छ।
मैले त अघि भेटाएँ एउटा। आलु चाहिँ कसरी खाएको?
दाना। यो मेरो भ्युवर्सको लागि लिनु।
बाँदरको डरले खाएको।
यिनीहरू किन हाँसेको भने साथीहरू, मरिङ्गल हाँस्यो यिनीहरू होइन।
यो चाहिँ बाँदरको डरले हो क्या हाँस्दैछ। यो चाहिँ डर छेरुवा रहेछ, बाँदरदेखि डराएर मरिन्छ हाँस्दै थियो होइन। ल जाऊ त्यो झार खाऊ पान्डा चिप्स। कस्तो भयो ड्राई पिकनिक आजको हाम्रो?
एकदम रमाइलो।
घरमा भए हामीलाई कति गर्मीमा होइन त्यति खायो सुतिहालिन्थ्यो, हामीलाई यहाँ रमाइलो भइरहेछ होइन। कस्तो लागेछ साथीहरू?
एकदम रमाइलो। चिलबर हो नि म चाहिँ फेरि खाएँ ल।
राति कुर्यो बाँदरको डर गरेर पनि खाइयो है।
म आप लभर हो, रुँदै भए पनि खान्छु नि। झर्छ।
दाँतले पनि नभए भए पनि।
दाँत झर्छ फेरि।
मिठो पिरो खाएर रुइन्छ रहेछ। Panda chips.
यो चाहिँ अघाइसक्यो होला, सबैभन्दा छिटो चाहिँ यो खाँदैछ है साँच्चीकै।
यहाँ चाहिँ छिटो खान भने त बाँदरले मार्ने रहेछ।
बाँदरको डरले हौ।
मच्छरले आएको त्यस्तै पछाडिदेखि। फाइनल्ली अन्तिम भइसक्यो लिची पनि। अब किरा छ,
अब
हुन्छ भेट्दिनँ नि त।
सेतो किरा हुँदो रहेछ। लु मैले त देखेकै थिइनँ सेतो।
सेतो किरा हुन्छ क्या यहाँ,
हुन्छ त हौ लाठी यस्तो खाने हेर, यस्तो भएको मात्रै खानुपर्छ, यस्तोमा किरा आउँछ।
म त देखेकै थिइनँ।
अब त्यो पनि किरा हुन्छ अहिले होइन, उतापट्टि डल्लै
फेदमा किरा हुन्छ।
छैन हौ यसमा त।
किरा हुन्छ हौ।
म चाहिँ तर यस्तो छ नि,
आमामामा फुलाइसक्यो, फुलिसक्यो ल।
यो चाहिँ फेरि किराहरूले साथ डराउँछ नि त यो केटी चाहिँ।
कुटेर कुटेर यहाँ भए तल्दिसक्यो।
अब चाहिँ अघायो होइन, अन्तिम अन्तिम कस्तो होइन, कस्तो खाइयो हो, कस्तो रमाइलो लाग्यो है। सुनसानमा कति रमाइलो मजा आइरहेछ, तर मच्छरले चाहिँ अलिअलि टोकिरहेछ हो।
ए यत्रो यत्रो राम्रो लाग्दो रहेछ।
यस्तो मिठो हुन्छ।
साथीहरू यो आँपको सिजन भएर होला यस्तो होइन, साटेर खानु मन परेको थियो, अनि ठ्याक्कै आज चाहिँ जुर्यो। अब साथीहरू यसो दाँतै यस्तो कुरिसकेको छ, मेरो चाहिँ अमिलोहरू खान अलिक छिटो हुन्छ।
पादिन्छ मच्छरले टोक्यो यो केटीलाई चाहिँ।
ओइ पाद्यो होइन वा,
पादिन्छ भयो मच्छरले टोकेर।
कहिले चाहिँ हतार खानेको चाहिँ नाकभित्र खोर्सानी पसेछ।
मलाई चाहिँ गाइजहरू मस्किटोले टोकेर हेर न,
यस्तो रमाइलो हो आज चाहिँ। आमामामा
मस्किटोले चुप्पा गरेको गरेको छ मलाई चाहिँ गाइजहरू।
गर्मी हो, कति रमाइलो हो साँच्ची।
अनि नि साथीहरू यो मैले चाहिँ यो आलु खाँदा चाहिँ मलाई कस्तो भने नि गाउँतिर खेतलामा खाजा खाँदा यस्तो खान्थ्यौँ कि बारीमा बसेर, त्यही मलाई चाहिँ याद आयो क्या। चाहिँ फाइनली यो अन्तिम अन्तिम भइसक्यो साथीहरू। अब यति खाएपछि त यिनी यो तिनवटा त भात खानु पो मान्दैन है, कम्तैको छैन। अनि रेणु र म चाहिँ फेरि एनी टाइम
हामी चाहिँ खाइन्छ ल फेरि, भात नखाइ चाहिँ हुँदैन।
जे खाए पनि बेलुका खाना खानै पर्छ, त्यही भएर म त कस्तो मोटाइसक्यो हो, यिनीहरू चाहिँ खानै मान्दैन।
हामी चाहिँ घर्नुपर्ने हुन्छ नि त।
साथीहरू डेन्जर हाँस्छ के यिनीहरू फेरि आमा खाइ।
मासु दुख्यो।
यिनीहरू चाहिँ पात्दै खान्छ अनि आफै हाँस्दैछ मरिन्छ यिनीहरू त।
हात खुस्काइदियो।
फाइनली साथीहरू हामीले खाइसक्यो, यस्तो रमाइलो भयो होइन। ए माया डिजेल गाडीमा भन्नेमा टिकटक बनाउने भन्दैछ यिनीहरू चाहिँ।
सबैजनाले यस्तो खाएर चाहिँ कहिले राख्नु हुँदैन है।
जताभावी फ्याँक्नु हुँदैन।
आफ्नो वन जङ्गल रक्षा गरौँ, संरक्षण गरौँ, सरसफाइ कार्यक्रम गरौँ।
सरसफाइ कार्यक्रम
आफूले खाएको सबै टिपेर अब हामी चाहिँ यो चाहिँ रुममै लानेछौँ। अनि त्यो हो त्यो पनि टिप न सबै।
साथी हो, पाक्न पुग्ला खाएर फ्याँक्नु हुँदैन यस्तोहरू।
यो चाहिँ फाल्टै झोल।
रमाइलो।
पारिसक्यौँ खाएर, अब यसमा पानी घोलेर लानुपर्ने छ। हो हो, डान्स डान्स, आफ्नै ऱ्याप ऱ्याप हानिरहेको छ, मन पऱ्यो। खाएर त्यतिको चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ साथीहरू।
ल साथीहरू, बाई बाई, रमाइलो भयो एकदम। प्रफिट जाने हो।
साथीहरू, हामी चाहिँ अघिकै टिम कमेडी खेल्यौँ खेल्यौँ हो। अनि अब हामी चाहिँ चियाबारी जाँदैछौँ। यता छ। अघि चाहिँ झत्तेमा कस्तो थियो होइन, अहिले चाहिँ यति राम्रो राम्रो बन्यो। फेरि जाँदैछौँ हामी चाहिँ चियाबारी। चियाबारीको हावा चिसो खान जाँदैछौँ साथीहरू हामी चाहिँ। कस्तो आनन्द हुन्छ कि है यति बेला ट्याक्कै 4 बजीतिर बाहिर निस्केर चियाबारीतिर यसो घुम्न चाहिँ आनन्द मजा आउँछ क्या। इलामको ग्रिन टी भ्यू होइन, कस्तो राम्रो देखिन्छ क्या राति, त्यही भएर यति बेला ठ्याक्कै 4 साढेतिर यस्तो राम्रो देखिन्छ हो। अनि चाहिँ म यहाँ आउन खोज्छु होइन, हेर्नु होला साथीहरू। वाउ, यस्तो रमाइलो हुन्छ इलामको चिसो हावाले। ठ्याक्कै ओजेल पनि। म चाहिँ तर साथीहरू यहाँ इलाममै भए पनि हो, म धेरै बाहिर खासै निस्किँदिनँ हो। अन्त यहाँतिर चाहिँ यस्तो हरियाली भइसकेछ हो। अन्त अहिले चाहिँ ठ्याक्कै 5 बजीतिर पनि हेर्नु न साथीहरू, यस्तो देखिरहेछ हो। अन्त यता त नजाउँ मलाई, डर डर लाग्छ हो।
साथीहरू, चियाबारीमा यस्तो आनन्द हुन्छ भने नि, वाउ, आज वेदर पनि एकदम शीतल आनन्द भइरहेछ हो। अनि मैले चाहिँ यो गर्मी हुन्छ क्या हिँड्दा हिँड्दा चाहिँ साथीहरू, अनि मैले चाहिँ ज्याकेट खोलिदिएँ है, झन् शीतल भइरहेछ। त्यो मच्छरले किस खाइरहेछ हो। हजुरहरू पनि इलाम घुम्न चाहनुहुन्छ भने फ्रम इलाम आउनुहोला। टिकटकहरू होइन, भिडियोहरू फोटोहरू बनाइसकेर पनि हामी चाहिँ अब यहाँ चियाबारीदेखि फर्किँदैछौँ। यहाँ छ मेरो टिकटक राम्रो बनाइदिने मान्छे यहाँ छ होइन। अनि दुईजना चाहिँ यहाँ पर भिडियो बनाउँदैछ, बनाइसक्यो कि सकेन, रिसाइ मऱ्यो होला। यहाँ पर आएर चाहिँ टिकटक बनाएको थिएनौँ हामीले चाहिँ।
रहेछ भनेर चाहिँ यहाँ थाहै थिएन क्या।
अन्त होइन, यहाँ थाहा छैन नि होइन,
आजै आएको पहिलोपटक।
यहाँ पर रहेछ क्या टिकटक बनाउने ठाउँ चाहिँ अलिक यहाँ पर रहेछ हो।
फोटो खिच्ने ठाउँ यता पो रहेछ त।
हामी चाहिँ अब फर्क्यौँ होइन चियाबारीदेखि। नक कान्टे चाहिँ कस्तो कस्तो होइन, चलाइदियो भने जसलाई पनि ठुक्दैन।
चाहिँ अब चियाबारीदेखि फर्किसक्यो।
7 बज्नु 9 मिनट बाँकी।
हो र?
अनि हामी आएको 2 घन्टा भइसक्यो।
2 घन्टामा एउटा टिकटक बनाउनु।
टिकटक
यिनीहरूको चाहिँ टिकटकै भएन अरे, के भन्छ यी।
रात पऱ्यो, म चाहिँ आजको भिडियो चाहिँ यहाँ एन्ड गर्छु हो। अन्त अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि लभ you, love you.